तपाईँले भन्नुभयो कि तपाईँको सरकारले काम गरेको छ होइन, तपाईँको सरकारले काम गरिरहेको छ, किन 25 साल हो भने त केही न केही त गर्नै पर्छ हेर्नुहोस् है। 25 सालसम्म बस्नु केही न केही हस्पिटल खोल्नै पऱ्यो, किनकि पैसा कहाँबाट, पैसा लाग्यो भने के बनाउने त? आजको दिनमा सेन्टरसँग पैसा माग्यो अरे तपाईँले त केही न केही बनाउनु त पऱ्यो नि त त्यसको लागि त।
हजुर।
अनि हस्पिटल त बनाइरहेको छ, तर त्यो प्रकारको चाहिँ होइन, जुन प्रकारले चाहिँ अहिलेसम्म मान्छेहरू बाहिर इलाजहरू गरिराख्नु पर्ने थियो तपाईँको सत्ता हुँदाखेरि पनि होइन, तर अब भन्दैछ यहाँ एसटिएनएम त्यो प्रकारको हालतको थियो कुन होइन, विभिन्न अवस्थामा चाहिँ उसले राम्रो गरिरहेछ।
हजुर हजुर। हजुर हजुर।
मेडिकल जस्तो कि अब जन प्रोकोस्टाहरू जस्तो एउटा टिमहरू बनाएर काम गरिरहेछ, जसलाई पनि इलाज हुन्छ, चाहे यहाँ होस् बाहिर होस्, त्योहरू काम गरिरहेछ। विगतको समयमा योहरू देख्नु पाएको छैन भने जनताले यो गुनासोहरू पनि गरिरहेको छ, तर यो एसकेएम पार्टी आएर चाहिँ यो भइरहेछ। जनताले भनेको चिजहरू हेर्नुहोस् है, 25 सालको सरकारमा हामीले हेरौँ न र अहिलेको सत्तामा हेरौँ, र यसलाई तपाईँहरूले के गर्नु पर्यो, अब डिफिट गर्नु, यसलाई चाहिँ तपाईँले अब पराजय गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो। र जनतालाई चाहिँ अब एसडिएफलाई नै तपाईँले अब किन एसडिएफमा पोलिटिक्स गर्नुहुँदैछ भन्दाखेरि तपाईँ चाहनुहुन्छ कि भोलिको दिनमा एसडिएफै सत्ता होस्, ताकि त सत्तामा आयो भने त काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ के कस्ता खाले रणनीति तपाईँले तयार गर्नुभएको छ?
होइन, हामीले गर्नुपर्ने हाम्रो पार्टीको कामहरू हामीले गरिरहेछौँ। हामी अहिले पनि अभियानमै छौँ। हामीले सिक्किम बचाउ अभियान भनेको थियो, हामी पनि आज अहिले पनि अभियानमै छौँ। र हामीले गर्नुपर्ने सङ्गठनिक काम भयो, राजनीतिक कामहरू भयो, होइन, अरू विभिन्न विषयहरू छ, त्यसमा हामी लागि परिरहेछौँ। यसको
सङ्गठन कस्तो खाले कामहरू गर्नुभएको छ? किनकि हामीले विगत समय सुन्नुमा आए कि तपाईँहरूको मान्छेहरूले तपाईँले भेला पार्नु भनेको थियो होइन, 2000 3000, त्यो पनि भेला भएन हो।
कहाँनिर?
यस्तै केही हाम्रो यस्तो खबरहरू आएको थियो कि होइन, चार्मी सरले पनि यस्तोहरू भन्नुभएको थियो अरे होइन भन्दाखेरि, तर मान्छेहरू त्यति जोड्न आएको छैन।
हजुर हजुर हजुर।
तपाईँको भन्दा बेसी क्याबमा गइरहेको थियो, क्याब अस्ति क्याबले बाटो रोड सो गर्यो, क्याबले कति ठुलो रोड सो गर्यो होइन। हामीले हेरौँ क्याबले बरु अलिकति मान्छे है भेला पाइरहेछ, तर अहिले अब क्याबको पनि मान्छेहरू उता खसेको खसेकै छ होइन। त्यो सत्तादल पार्टीले त्यो गर्छै गर्छ होइन, किनकि तपाईँहरू पनि भोलिको दिन सत्ता भयो भने सबैबाट तान्छै तान्छ मान्छेलाई, त्यस्तै खाले काम भइरहेछ।
हजुर।
क्याबले त्यो प्रकारले रोड सोहरू गरिरहेको छ, तर तपाईँकोबाट चाहिँ हामीले त्यो देखेको छैन। तर सङ्गठन वाइज कस्तो खाले कामहरू गर्नुहुँदैछ ताकि चाहिँ सङ्गठनबाट चाहिँ तपाईँहरू ठाउँ ठाउँबाट चाहिँ मान्छेहरूले जोड्ने काम हुन्छ?
सबै टल्किने चिज हिरा हुँदैन भनेको जस्तै सबै देखिने चिज सत्य हुँदैन।
ओके,
अब तपाईँले हाम्रो एसडिएफ पार्टीको काम के कस्तो छ आगामी दिनमा तपाईँले हेर्दै जानुहुन्छ। तपाईँले जति पनि यो कुरा गर्नु पनि कुनै कति बेला पार्ने त्यो सबै अफवाहहरू, अफवाह।
अफहरू है।